जन्मपछि मानव चलोमा मृत्यु अवश्य निश्चित नै छ। जन्मपछि मृत्यु त हुनु नै पर्छ। आज यो 88 वर्षको उमेरमा बुद्धे एर बहादुर गुरुङले हामी सम्पूर्णलाई छोडेर यही धरतीबाट बिदा लिनुभएको छ र उहाँको आज अन्तिम शव यात्रा उहाँको आफ्नै निवासबाट सुरु भइरहेको छ। सम्पूर्णमा दर्शक नमस्कार, शुभ बिहानी। आज हामीहरू अति दुःखद घडीमा यहाँ उपस्थित रहेका छौँ। आज हाम्रो लौसरा पैँकेलामा भाइखला परिवारका आजीवन सदस्य, वरिष्ठ सल्लाहकार बाबा एर बहादुर गुरुङको मिति 2083 साल जेठको 25 गते साँझको 5 बजेको समयमा जो दुःखद निधन हुन गएको थियो भने उहाँको अन्तिम शव यात्रा आज मिति 2083 साल जेठको 26 गते उहाँको आफ्नै निवास पोखरा महानगरपालिका वडा नम्बर 16 लामाचौरबाट जो निकाल्नको लागि जो तयारी भइरहेको छ। यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राखिरहेको छु। अवश्य पनि हजुरले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै ल हेर्नुहोस्, यसरी सुरु भएको थियो बाबा स्वर्गीय एर बहादुर गुरुङको अन्तिम शव यात्रा उहाँको आफ्नै निवास पोखरा महानगरपालिका लामाचौरबाट।
हाम्रो गाउँ यिनीहरूको तल, हाम्रो माथि एउटै।
अहिले धर्मगुरुजीहरूदेखि पाठ वाचन सुरु भइरहेको छ भने केही समयमा हाम्रो स्वर्गीय बाबा यार बहादुरको शवलाई उहाँको घरदेखि बाहिर निकालिनेछ भने उपस्थित हाम्रा इष्टमित्रहरू जो अहिले उहाँको जो पार्थिव शरीरमा फुल चढाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँ उपस्थित रहनुभएको छ भने केही समयमा अब उहाँको हाम्रो स्वर्गीय यार बहादुर गुरुङको पार्थिव शरीर यहाँबाट प्रस्थान हुनेछ।
एकजनाले गर्दा।
यो प्लेट उता राख्यौँ होइन।
सिधै सिधै यसरी हो। बोल्नुपर्छ क्या, गाडीमा जाँदैन।
यो छोटै भएछ नि, यसरी बाँसमै फेरिन्छ, केही हुन्छ। यता कटाइदियो हुन्छ, यता कटाइदियो, यता आयो, यता त यता त यता सरेको क्या। भएन भने पानी थपे पनि हुन्छ, पानी हाल्यो हुन्छ, होइन हाल्यो भने त फेरि पानी हाल्यो हुन्छ, अलिअलि गरममा हुन्छ के अरे, पानी हाल्यो हुन्छ। त्यही हो, यहाँ घुम्दा पुग्नु पऱ्यो, बिस्तारै हुन्छ। यहाँ त फेरि पानी थप्नु हुन्छ।
तिनचोटि भयो। खै त बाहिर दिइसक्यो होला।
यो
यता आउन, वर्ष हान्नु।
पहिलो त यहाँ
गाडीतिर हिँड्नु, गाडीतिर यता, गाडीतिर हिँड्नु क्या उता।
स्वर्गीय एर बहादुर गुरुङको पार्थिव शरीरलाई अहिले घरबाट निकालिसकिएको छ भने अब पार्थिव शरीरलाई हामी यो शवदाह स्थलतिर लैजाँदैछौँ भने अब केही समयमा हामीहरू यहाँबाट प्रस्थान गरिरहेका छौँ शवदाह स्थलतिर।
त्यो त अहिले नै हुन्छ, नुन हालेको छैन, अघि नुन हालेको थियो त प्याकेट।
अब स्वर्गीय एर बहादुर गुरुङको पार्थिव शरीरलाई अब अन्तिम श्रद्धाञ्जली दिनको लागि मौन धारणामा हामी सम्पूर्ण जति पनि शव यात्रामा सामेल भएका इष्टमित्रहरू, नातागोताहरू, दाजुभाइ दिदीबहिनीहरू अब सम्पूर्ण फेरि अब मौन धारणामा सरिक हुनको लागि एक जग्गामा जम्मा भएका छौँ।
धर्मनाथ तमु र आमा मुवाको कोखबाट विसं 1995 असार 16 गते जन्म भई 88 वर्षको उमेरमा 2083 ज्येष्ठ 25 गते केही दिनको उपचारको क्रममा काठमाडौँको ग्रान्डी हस्पिटलमा हाम्रो दाजु एर बहादुर तमुको असामयिक निधन हुन गएकोमा लौसाडा पैकी लामा भाइ परिवारमा पर्न गएको दुःखद घडीमा बुद्ध भगवान दाहिने भई शोक सन्तप्त परिवार जन्म धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र बुद्ध भगवानको काखमा बास होस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँले लौसाडा पैँके लामा भाइखलक परिवारको सल्लाहकारको रूपमा आजीवन रूपमा हामीलाई सल्लाह दिनुभयो र हाम्रो जुन एउटा खेमाधि पनि लौसाडामा निर्माण भएको छ त्यसको लागि पनि उहाँले ठुलो सल्लाह र योगदान गर्नुभएको थियो र उहाँ समाजसेवी र हरेक एउटा मृदुभाषी र सबैसँग मिलनसार र आफ्ना दाजुभाइ इष्टमित्र सबैलाई आफ्नो सरसल्लाह दिने गर्नुहुन्थ्यो। र उहाँले आज उहाँले ब्रिटिस गोर्खा पल्टनमा 16 वर्ष सेवा गरी नेपालको जन्मभूमिमा एउटा समाजसेवा गर्नुभएको थियो। हाल उहाँले यस धरतीमा एक श्रीमती, दुई छोरी, दुई ज्वाइँ र नाति नातिना 4जना र पनाति 2जनाको परिवारलाई यस धरतीमा छोडेर उहाँ बुद्ध भगवानको काखमा जानुभएको छ। र हाम्रो एउटा रीतिथिति संस्कृति अनुसार 4 दिनमा सिमिकै दिने प्रचलन अनुसार हाम्रो लौसाडा पैँके लामा भाइखलक परिवार आस्यो र घर परिवारले मात्र मिति 2083 जेठ 28 गते सिमिकै दिने कुरालाई म जानकारी गराउन चाहन्छु। र उक्त दिनमै लामा गुरुज्यूबाट अर्घको कार्यक्रम कहिले हुन्छ त्यसमा हेराउने कार्यक्रम पनि भएको कुरा म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर अब हाम्रो सम्पूर्ण लौसाडा पैँके लामा भाइखलक परिवारले हाम्रो दाजु एर बहादुर तमुको शरीरको अन्तिम अन्त्येष्टि हुँदासम्म यहीँ बसेर चाहिँ बसिदिनु हुन म जानकारी गराउँछु। र हाम्रो यस मौन धारणको कार्यक्रमपछि जलपानको कार्यक्रम छ, त्यो कार्यक्रममा जलपान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जलपानबाट आएका फोहोरहरू हाम्रो यहाँ दायाँ बायाँमा ढोकाहरू छन्, त्यसमा चाहिँ फालिदिनु हुन पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर हाम्रो यो मौन धारणको कार्यक्रमपछि जुन एउटा चेलीबेटीहरू, इष्टमित्रहरू जाने बस चाहिँ हाम्रो यो महानगरपालिकाको छोरीपाटनसम्म व्यवस्था गरिएको छ। र अब सबैलाई यो मौन धारणाको लागि म एक मिनटको लागि मौन धारणाको लागि सबैलाई अनुरोध गर्दछु।
बाबाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम विदाई उहाँको घर परिवारदेखि भइरहेको छ।
अँ चन्को।
भने हामी सम्पूर्ण इष्टमित्र, नातागोता, दाजुभाइ सम्पूर्ण तर्फदेखि स्वर्गीय एर बहादुर गुरुङलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ।
हामी अहिले होइन, अहिले होइन क्या, लागल त गएको त भइगयो नि।
अब अहिले उहाँलाई अन्तिम विदाई मट्टी दिने कार्यक्रम सुरु भइरहेको छ।
यसरी आउनु, ढोका ढोक गर्नु, यसरी आउनु। हो त खुट्टा ढोक गर्ने, यता निस्किनु है।
कहाँ धारा? यता बाहिर, यताबाट गयो नि हुन्छ नि धारामा। यो यतापट्टि छ अरे।
बाहिर बाहिर बाहिरबाट।
ल ल, बाहिर नि गयो भयो।
त्यहाँ हो, त्यहाँ कुना हो त्यहाँ।
अलिकति खोइ अध्यक्ष दाउरो अलिकति लिएर आउन, आगो फुक्न पऱ्यो नि। के हो फुकेको हो? होइन होला। ए
झिले झिले।
आगो अलिकति ल्याइदेऊ त। के म त यहीँ बस्छ अरे।
त्यो कुना होला है।
अँ
अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यसरी मेरो भिडियो हजुरहरूले मन पराएर हेरिदिनु भएकोमा। साथै स्वर्गीय एर बहादुर गुरुङ जो अन्तिम शव यात्रामा पाल्नुहुने सम्पूर्ण इष्टमित्र नातागोताहरूलाई यो शव यात्रामा पालिदिनु भएकोमा हामी कर्ता परिवारको तर्फदेखि पनि धन्यवाद व्यक्त गर्दै अब आउँदा दिनहरूमा अवश्य पनि म यस्तै राम्रा नराम्रा भिडियोहरू दिलीप कुमार गुरुङको युट्युब च्यानलमा अवश्य पनि राख्ने नै छु। अब भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त, शुभ रहे दिन। Bye bye.